So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। उठिसकेँ हैन। अहिले चाहिँ टक्क उठेर अब काममा जानलाई म एकदम तयारी अवस्थामा छु। लगभग अब निस्किने बेला पनि हुन लागिसक्यो हैन। उठेर टक्क एकछिन बस्नु पर्यो हैन, एकछिन खबर खाबर बुझ्नु पर्यो। आजकल त अलिकति न्युज स्युज पनि अलिकति हेर्न थालेको छु म हैन। न्युज पनि यसो हेर्नु पर्यो भनेर टक्क न्युज स्युज हेरेँ यताउता हैन, खबर खाबर के के छ बुझेर अब गाइस निस्किन लागिसकेँ म काममा। 10 मिनट टाइम बाँकी होला। टक्क अब अलिअलि जुत्ता सुत्ता लाएर म टक्क निस्किहाल्छु गाइस अहिले हैन। अब बाहिरतिर त म आजकल खासै निस्किन तपाईँहरूलाई थाहा छँदैछ हैन। इनकेस केही गरी निस्किहालेँ भनेदेखि तपाईँहरूलाई म हेलो हाई भन्ने छु हैन निस्केर। त्यही नै हो गाइस, अहिले चाहिँ म निस्किन्छु सिधै काममा। ल त गाइस एउटा अर्डर लिएर निस्केँ ठिक्क हैन। अब त्यहाँ सपमा चाहिँ कति ढल्कनाए जस्तो मुख लगाएर बस्छस्, ला एउटा अर्डर they भनेर सेम यही रेस्टुरेन्टवाला बिल्डिङमा माथिपट्टि टक्क अर्डर दिन पठाएको छ हैन। यो चाहिँ अलिकति टपमा छ हैन। यहाँ टपमा भइसकेपछि अलिकति मलाई पनि खुसी लाग्यो जानलाई, किनकि टक्क त्यहाँ माथिबाट चाहिँ जे होस् नाइस भ्यू देखिन्छ क्या, सर दामी भ्यू देखिन्छ। त्यो म तपाईँहरूलाई देखाउँछु, हेर्नु हेर्दै ल जानुपर्ने हुन्छ। यहाँबाट माथि फेरि लिफ्ट जाँदैन, यहाँबाट चाहिँ टक्क यसरी अँध्यारो अँध्यारै छ हैन। यो चाहिँ माथि को बस्ने हो यो मान्छे चाहिँ म चिन्दिनँ हैन, तर अर्डर गरिरहेको छ, तर नाइस ठाउँमा बस्छ भनेर हेर्नु त, एक्लै हैन, टक्क माथि एक्लै बस्छ, फेरि रुममा बस्दैन। बास यस्तो नाइस देखिन्छ यहाँबाट, ल हेर्नु त। आमा ल यो अब सर चारैतिर नाइस देखिन्छ गाइस। मेन चाहिँ यताबाट दामी देखिन्छ यो रातो रातो अगाडिको लाइटहरू है, जे होस् बवाल देखिन्छ। ऊ चाहिँ यहाँ बस्छ, तपाईँहरूलाई बोलाएर अर्डर दिएर म फेरि भेट्नेछु तपाईँहरूलाई है त। ल ल त गाइस त्यस्तै छ हैन, टक्क त्यसरी नै बसेको रहेछ। बुढाबुढी परिवार फ्यामिली सबै रहेछ। मैले एकजना मात्र होला भन्दा नि आज चाहिँ उसको श्रीमतीज्यू पनि आउनुभयो अर्डर लिनलाई, त्यो भएको कारणले चाहिँ सबैजना बस्छन् भन्ने मलाई थाहा भइसक्यो हैन। जे होस् त्यो तरिकाले बस्ने चाहिँ नाइस हो क्या, टक्क टपमा हैन, सर र बाहिरको भ्यू पनि नाइस देखिने। जे होस् मलाई चाहिँ बवाल लाग्यो गाइस हैन। आजको यो मेरो लास्ट फर्स्ट अर्डर यही होला, टक्क लास्ट भन्दा नि अब लास्ट एन्ड फर्स्ट दुइटै यही हो हैन। त्यो भएको कारणले चाहिँ अब म सिधै रुममा गएको बेला तपाईँहरूलाई भेट्ने नै छु है त। ल ल त गाइस काम साम सकाएर हैन टक्क रुममा आइपुगिसकेँ म। बाहिर यस्तो धुलो छारो यस्तो धुलो छारो भइरहेछ नि गाइस हैन। अब मौसम परिवर्तन भइरहेछ हैन, त्यो भएको कारणले रुघाखोकी पनि बढ्ला बढ्ला जस्तो भइरहेछ। यो नाकको माथिपट्टि यहाँ पोलेर अगाडि पोलेर हैन यस्तो गाह्रो भइरहेछ गाइस है। अब जे जस्तो भए पनि म यो नाक पोले पनि जे पोले पनि एकचोटि एक्सर्साइज गरेर अघि खाएको सर्लक्क निकालेर आउँछु गाइस है। तपाईँहरू हेर्दै गर्नु होला है त। ल अघि म आउँदा आउँदै कस्तो भयो भने गाइस हैन, ठ्याक्कै ठ्याक्कै म आइरहेको थिएँ यता ल यो अलिकति यो घरभन्दा पल्लोपट्टि घरमा चाहिँ ग्रोसरी टाइपको एउटा पसल छ हैन। टक्क त्यहाँ चाहिँ दुईवटा केटाहरू बसिरहेको छ। अनि टक्क एउटाले चाहिँ भन्यो मलाई, एउटालाई चाहिँ मैले राम्रोसित देखिरहेको थिएँ, चिनिरहेको थिएँ, जे होस् चिने होला त्यस्तो पनि थिएन, जे होस् कुराहरू के छ भन्दा ठिक छ भने जस्तो हुन्थ्यो। इन्डियाको हो हैन। मेरो बुढीले कम्पनी चेन्ज गर्यो, मलाई फोन गर्नु पऱ्यो एकचोटि फोन दियो भनेर मैले मसित मेरोमा ब्यालेन्स धेरै थिएन, तैपनि मैले दिइदिएँ हैन। अनि फोन गरेर कालेहरूकै यहाँतिर अब त्यो डिलरहरू हुन्छ होइन, यहाँ पनि डिलरहरू हुन्छ, डिलरहरूलाई फोन गरेर बोलाइदिँदा क्या मेरो मोबाइलबाट फोन गरेर बुढीलाई फोन गर्छु। कस्तो खालको मान्छे यार, कस्तो खालको मान्छे। मैले इङ्ग्लिस बुझ्दैन भनेर होला होइन, तर त्यस्तो फटाफटाहरू पनि हुन्छ होइन। यसरी बाहिर निस्किसकेपछि चाहिँ सङ्गत चाहिँ गर्नु हुँदैन है, सङ्गत गर्नु चाहिँ हुँदैन, कसैको पनि सङ्गत नगर्नु, एक्लै बस्दा एकदम ठिक हुन्छ, एकदम ठिक हुन्छ, एक्लै बस्नुपर्छ होइन। विश्वास भत्तै गरिहाल्नु पनि हुँदैन, कसैलाई फसाइदिन्छन्, कति फसाएको केसहरू पनि आउँदो रहेछ यहाँ होइन, धेरै न्युजहरू आइरहेको छ। त्यो भएको कारणले चाहिँ फसाइदिँदो रहेछ कि। अहिले मैले त्यो मोबाइल खोसेर र मैले ब्लक गरिदिएँ क्या, फेरि त्यो नम्बरलाई नै मैले ब्लक हानिदिएँ, त्यस्तो हुन्छ गाइज होइन। त्यो भएको कारणले चाहिँ मैले अबदेखिबाट कसैलाई फोन गर्नलाई राम्रै मान्छे भएदेखि मैले फोन गर्नलाई चाहिँ अब दिनेवाला छैन यहाँ चाहिँ होइन। नेपालमा त अब बुझिहालिन्छ, त्यो सोचेसम्म कुरै भएन होइन। यहाँ चाहिँ अब मैले दिँदिनँ अब कसैलाई नि। स्याट स्याट मैले कल गर्दा गर्दा ठ्याक्कै खोसिदिएँ क्या, फेरि रिसाएर आगो भयो। अब त्यो कुनै सामान युज गर्न नपाएर अलिकति प्रेसर हाई भएर बसिरहेको थियो केटो होइन। हेर्दैखेरि मैले चाहिँ आज बुढी भेट्न पाएन होला भन्ठानेर चाहिँ त्यसो लगाएर चाहिँ अनि मैले फोन दिएको खासमा। लास्टमा अर्कै कुरा रहेछ। ठिकै छ, जे भने म बाहिर निस्किसकेँ गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क है। अब पसिना दह्रो निकाल्नु पर्ने हुन्छ गाइज आज। के भइरहेछ के भइरहेछ गाइज आजकल त, किन भन्नु न यो पसिना आउँदैन भने चिसो यस्तो यो खोलाको छेउ झन् है, अब खोला त के भन्नु समुद्र होइन, यो समुद्रको छेउमा यस्तो चिसो आउने रहेछ है यो जाडो महिनामा त। जाडो महिना लगभग सुरु भइसकेको छ के गाइस, सुरु भइसकेको नै छ रहेछ के। यहाँ हेर्नु, यो एउटा टी सर्ट होइन, अर्को यो भित्र कालो एउटा टी सर्ट हानिदिएको। आज ज्याकेट लाउँछु भने निकाल्नै बिर्सेछु होइन, अब निकाल्नै बिर्सिसकेपछि त्यो भित्र अरू सुतिरहेको बेलामा गएर काटाकुटु काटाकुटु गर्नु भएन। त्यो भएको कारणले चाहिँ यहीँ खप्टेर लाएर हिँडेँ, पसिनै आउँदैन। कति कोसिस गरेको यस्तो धेरै हार्डवर्क गर्दाखेरि पनि पसिना आउँदैन यार। यस्तो भयो भने त झ्याउ हुन्छ यार गाइस, केही न केही उपाय अर्को उपाय सोच्नै पर्ने हुन्छ। मैले धेरै उपाय गरेँ तैपनि केही पार लागेन होइन, अर्को उपाय गरेँ, त्यो उपाय चाहिँ अलिकति भन्नु नमिल्ने खालको उपाय छ होइन, त्यो पछि म कुनै दिन भनौँला होइन केसम्म मैले गरेँ पसिना निकाल्नलाई। तर लास्टै गाह्रो हुँदो रहेछ यार यो जाडो महिनामा पसिना निकाल्न। अब अर्को एउटा केही नेक्स्ट कुराहरू होइन, नेक्स्ट उपाय केही सोच्नुपर्ने हुन्छ। अहिलेलाई ठिकै भइरहेछ होइन, वर्कआउट चाहिँ भइरहेछ, जिउ तन्किरहेछ, तर यस्तो भयो भने गेन हुन्छ क्या, धेरै मोटाइन्छ क्या। खानालाई अब त्यस्तै खाइन्छ नि त होइन, झ्याप्प काम पनि त्यस्तै हुन्छ, त्यो भएको कारणले झ्याप्प काम पेलिन्छ, काम पेलिसकेपछि खाना पनि पेलिन्छ, त्यो भएको कारणले अलिकति झ्याउ हुन्छ गाइस होइन। त्यो भयो भनेदेखि अलिकति भोलि चाहिँ म पसिना निकाल्नलाई केही न केही उपाय सोच्नेछु गाइस होइन। आजलाई चाहिँ अब टक्क यहाँ एक घुट्को पानी खाएर निस्किनु पर्ने हुन्छ यहाँबाट रुमतिर। ल त गाइस तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ टक्क रुम आइसकेँ होइन। यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो भइरहेछ आज होइन। लिफ्ट पनि यस्तो छ क्या, यस्तो गाह्रो भइरहेछ मलाई, यस्तो गाह्रो भयो गाइस मलाई आउँदा आउँदै होइन। छ्या, भमिट आउला जस्तो भएर म त कुद्दै भागिदिएको यार, कुद्दै भागिदिएको, केही सोच्नु सक्ने आँटै छैन, थचक्कै बस्न मन लागेको छ यार। यस्तो गाह्रो भयो गाइस, यस्तो गाह्रो भयो आज। सकभर यस्तो धेरै पसिना निकाल्छु भनेर सोचिरहेको थिएँ मैले होइन, आज अलिकति भएन, सकिएन क्या। अब यस्तो धेरै गर्दाखेरि पनि चिसोले मात्र हान्यो क्या, के भयो के भयो है। पानी पनि आज 7 लिटर 8 लिटरभन्दा माथि खाइसकेको थिएँ मैले होइन, तैपनि सकिएन, पसिनै आउँदैन क्या, पसिनै आउँदैन क्या, के भयो के भयो होइन। आज अलिकति मजाले सुतेर रेस्ट गरेर भोलि अलिकति हेभी हान्नु पर्ला जस्तो लागिरहेको छ गाइस होइन, के हुन्छ अब हेरौँ। अहिले चाहिँ म रुममा आइसकेँ, अब उठ्न नसक्ने स्थितिमा छु, के हुन्छ हेरौँ। हेर्नु है गाइस, अहिले चाहिँ कसरी खुलिसकेको छ होइन, हिजो अस्तिको भन्दा आज हेर्नु कस्तो छ वातावरण, बास यस्तो नाइस हुन्छ कि हेर्नु त ल, धुवाँ धुवाँ केही पनि छैन अहिले, आज सबै हटिसक्यो बाहिर। यो फेरि हल्का यो धुवाँ धुवाँ देखिरहेको छ, यो चाहिँ मेरो क्यामेराको गल्ती हो होइन, बाहिर त्यस्तो देखिरहेको छैन अहिले, एकदम क्लिन छ आज, वाइल्ड क्लिन छ आज, आज सब हटिसकेको छ गाइस है। त्यही नै हो, रुममा आइसक्यो, अब टक्क खानासाना खानुपर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म यहीँ बिदा चाहन्छु होइन।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।